धेरैसँग त मेरो अफिसियल्ली प्लस पर्सनल्ली पनि धेरैजना, एक दुईजना बाहेक लगभग मैले सबैलाई चिन्छु। म चाहिँ
ल सबैजना मिटिङ भएर आउँदै हुनुहुन्छ। ल निस्केको अब होइन।
भण्डारीको हरू स्टुडियोमा जाने काम रहेछ। भण्डारी क्लबकोहरूसँग यसो बसेर गफ गर्न इच्छा थियो, पहिला पनि गरेको हो, अहिले चाहिँ।
ल गाइस, यति भन्दै अब ब्याक टु ब्याक होइन, I do blogs भनिदिएको फेरि म पनि डेन्जर हो साथीहरू। खाना आउने होइन त पानी परेको बेलामा, अहिले त घाम लगाइदिइरहेको रे, बाफ रे बाफ। ल let's go to have it. ल विशाल रेडी, अनि म पनि रेडी गाइज होइन। टक्क welcome to Mari vlog सबैजनालाई। ल अब विशाल र मेरो हाम्रो यात्रा सुरु भएको छ गाइज। आज पानी परेर बिजोग छ हेर्नुहोस्, रेनकोट ओढेरै जानुपर्ने भयो, स्पेसल मिटिङ भएको भएर चाहिँ। हाम्रो विशाल सर हुनुहुन्छ अगाडि चाहिँ, अध्यक्षज्यू।
हेलो।
के छ हाम्रो, के हो आज खास?
अब यो नेपालको नयाँ सिस्टमहरू कस्तो कस्तो के कस्तो चेन्जेसहरू छ, क्लबहरूलाई अब केही कुराहरू सिकाउन उ गर्न बोलाएर होला, भेट्न बोलाउनु भयो त।
है? के भन्छ अरे, चौकीमै हो,
अँ।
माइक लगाएको छौँ साथीहरू हामी चाहिँ, पानी परेछ तै पनि यसो गफ गर्दै जाऊँ भनेर क्या। के हो, के को हो खास विशाल यो चाहिँ
थाहै छैन, अब बोलाएको हो के अरे अब
है? ल
सबै यो वरिपरिको क्लबहरू सबैको प्रतिनिधि बोलाएको छ के अरे अब हेर।
ए सबै क्लबको अध्यक्षहरू हो। कतिवटा छ अरे हाम्रो क्लब चाहिँ?
अब यहीँ लेखनाथकोहरू बोलायो होला सात आठवटा, आठ दसजना, अब कतिवटा क्लब छ अब।
सात आठवटा है। ओहो साथीहरू, पानी परेर नि बिजोग छ अहिले यार। यस्तो पानी परेको बेला हजुरहरू लामो यात्रा नगर्नु होला। हामी चाहिँ यहीँ अहिले चाहिँ हामी डाँडानाक चौकी है खास के को
सिसुवा प्रहरी चौकी डाँडाको।
ए भन्नाले अनि स्पेसल के को लागि हो यो?
त्यहीँ थाहा हुन्छ अब, खासै राम्रोसँग कुरो त आएको थिएन के अरे, आऊ भनेर बोलाएको।
ए ल साथीहरू, त्यहाँ चाहिँ गएर अब खिच्न पाइन्छ कि पाइन्न भन्ने कुरो त चाहिँ थाहा छैन के अरे, हेरौँ जाउँ। अब कस्तो हुन्छ हाम्रो अहिलेको नयाँ सरकारको पुलिस टिमहरूले अब के के सिस्टमहरू, नयाँ नयाँ सिस्टमहरू लागू गर्न लाग्यो त होला नि है।
क्लबहरूसँग अब मिलेर उ गरेर चल्नलाई होला।
ओहो पानीले अरूभन्दा नि बिजोग त पानीले हो यार। अब टाढा टाढा जाने मान्छेहरूलाई त बिजोग भयो पानीले है।
यहाँ के रहेछ? पूजा रहेछ।
पूजा गरेर रहेछ। यो त नि विशाल सर अरू यार, अब कार्यकाल हाम्रो कति छ अरे अब?
अब यही 83सम्म हो।
यही 83सम्म है।
हो के अरे, यस अब यही बिचसम्म छोडिन्छ छ भन्नाले भ्याइन्छ। अब अधिवेशन मङ्सिरभित्र गरिसक्नु पर्छ के अरे।
के छ अधिवेशनमा कसलाई आफै फेरि बस्ने कुरो छ कि?
अब छैन, अब हाम्रो यो सिसुवाको क्लबको चाहिँ नि आजसम्म अब दोहोऱ्याएर अध्यक्ष कोही नि भएकै छैन।
ए
सिस्टममा सबैलाई पालो पिलो दिने, सबैले आफ्नो आफ्नो कार्यकालमा एउटा याद हुने काम गर्ने हो के अरे।
यस।
अब सबैको पालो आउनु पऱ्यो नि।
गर्दा गर्दा हाम्रो सरको घर पनि आइसकेको छ। सन्तोष सर, ल हेर्नुहोस् घर एङ्गल एङ्गलमा ल ठिक छ, पानी परेर टिल्लै भयो है घर।
मातारा।
ल साथीहरू, अब जाउँ चौकी जाउँ, के हुन्छ कसो हुन्छ। अब हाम्रो विशाल सरले अब के के कुराहरू गर्नुहुन्छ, उहाँ कतिजना को को भेट हुन्छ वहीँ गएर हेरौँला। अब पानीले एकदम सिकिस्तै बनायो हेर्नु त पानीले है, लास्ट डिस्टर्ब गर्यो यार।
पानीले डिस्टर्ब गरे आज।
ल गाइस हेर्नुहोस्, पानीले यस्तो ग्रस्त छ, हेर्नु त कस्तो पानी परेको यार। के के प्लान थियो गाइस, पानीले झुर गर्यो तर ठिकै छ। यहाँ अब यहाँ ए मलाई कस्तो लाग्यो भन्दाखेरि चाहिँ विशालले चाहिँ ठ्याक्क अघि भेट भएर चाहिँ चौकीमा यस्तो यस्तो मिटिङ छ जाउँ न त भनेर भन्यो। अनि मैले यस्तो सोचेँ, ठिकै हो जान पर्यो। अब सधैँ अब फाल्टु भ्लग भन्दा नि यो भ्लग पनि राम्रै हुन्छ भनेर अब भित्र खिच्न पाइन्छ कि पाइन्न भन्ने कुरो। फेरि हाम्रो प्रहरी मित्रजनहरू फेरि रिसाएर आवेशमा आएर भित्र हालिदियो भने त बर्बाद हुन्छ त।
होइन नबोल्ने, यसो फोन क्यामेरा अन गरेर एउटा साइडबाट राम्रो राम्रो कुराहरू भन्ने होला, दुई तिनवटा टुक्काहरू यसो खिचे हुन्छ।
खिच्ने हुन्छ। हल्का मिटिङ भएको त म हल्का टुच्चो टुच्चो खिच्छु, त्यस्तो खासै खिच्न पनि मिल्दैन होला सायद है।
राम्रो कुराहरू त डिस्प्ले गरेर नि के भयो र,
राम्रो कुराहरू त डिस्प्ले गर्ने हो नि। ओ ल, ब्याक टु ब्याक हामी चाहिँ अहिले चाहिँ दाना चौकीमा आइसकेको छौँ। ओहो, झोलाभित्र गर्नै बिर्सेछु के। ओहो ल, के हो यो? क्रिकेट बल हो। ल let's go. Raincoat लाएरै जाने होला नि।
लाएर गइदिउँ है, एउटा साइड आएर हामीलाई त
हजुर, मेरो नाम मारी ब्लग्स है। ल जाउँ। यस्तो छ अब बच्चाहरू भेट हुन्छ, भ्लग हो भन्छ, युट्युब हो भन्छ, भन्नै पर्यो है।
भाइहरू त ना रहेछन् क्या।
कोही ना रहेछ क्या। ल अब हामी भित्र इन्टरभ्यू गर्छौँ है। अब यहाँभित्र अहिले चाहिँ के भन्छ अरे गर्न मिल्दैन होला। ठिक छ, भित्र अब केही राम्रो क्लिपहरू आयो भने म लिन्छु लिन चाहिँ, तर झ्याप्प गर्दै भित्र छिर्नु इन्ट्री गर्न चाहिँ अलिक मिल्दैन होला कि। ल यहाँ ट्रकहरू पनि यस्तो यस्तो के हो यो, बाफ्रे।
धेरैसँग त मेरो अफिसियल्ली प्लस पर्सनल्ली पनि धेरैजना, एक दुईजना बाहेक लगभग मैले सबैलाई चिन्छु। म चाहिँ भर्खर भर्खर आएको जस्तो लाग्छ, तर चाहिँ मलाई अहिले चाहिँ के फिल भयो भने म नै अलि पुरानै भइसक्यो कि जस्तो लाग्यो। तर दुई तिनजना बाहेक मैले सबैलाई चाहिँ मैले पर्सनल नामै वाइज चिन्छु। थोरै थोरै उता सर्दैन न सर है। अब विशेष गरेर अघि सरले भनिसक्नुभयो के उद्देश्यले चाहिँ
ल निस्केको अब त ल विस्तृत कुरा बाहिर गएर अब। ल सबैजना मिटिङ भएर आउँदै हुनुहुन्छ, सबै क्लबको अध्यक्ष हुनुहुन्छ। अन्त हाम्रो सर्वेन्द्र भाइ पनि आउनुभयो। बसौँ, म आउँछु है। ल सबैजना आउँदै हुनुहुन्छ माथिबाट, हाम्रो जीवन भाइ, सरोज भाइ। ल ल लागौँ अब बाहिर गएर कुरा गरौँ। ल अघि मिटिङको खिच्न पाएन है। ल ठिक छ, ल निस्केको अब होइन।
यहाँको छलफलमा के सुधार गर्न पर्ने छ, समन्वय कसरी गर्न सकिन्छ?
ल गाइस, भित्र मिटिङ सफल भएर चाहिँ अब निस्केको। काले भाइ ल हेर, बहिनीलाई, तेरो बुढीलाई ल welcome to the jungle. कता कता जाने हामी अब? कता तालचोकको? हुन्छ ल।
खाना खाएर भर्खर निस्केको त्यो।
तिम्रो हजुरको कुरा एकदम दामी लाग्यो। अघि चाहिँ भित्र साथीहरू यस्तो धेरै धेरै कुराहरू भएको थियो, अब अहिले अरू
हामी लेखनाथलाई एकदम चाहिँ तपाईँको चाहिँ छुट्टै बनाउँछौँ, नेपालमै छुट्टै चाहिँ लेखनाथ हो हाम्रो भन्ने।
तपाईँले गरेको कुरा मलाई दामी लाग्यो, तर के गर्ने भित्र भिडियो गर्न नमिलेर दाइ है।
होइन, मिल्छ मिल्छ, यो सहकार्य गर्नुपर्छ हामीले, क्लबहरू सबै सहकार्य गरेर होइन।
हुन्छ हजुर,
लेखनाथ तपाईँको पोत्रे छिरेपछि लेखनाथ आयो, विजयपुर कटेपछि लेखनाथ सिद्धियो भन्ने खालको हामी त्यो चाहिँ वातावरण चाहिँ बनाउनुपर्छ है। यो चाहिँ
तपाईँको भिजन तपाईँको सोच चाहिँ मलाई बवाल लाग्यो। ल दाइ पछि हुन्छ त्यो काम।
त्यो गर्नुपर्छ, हामीले गर्ने हो।
हो त नि। पानी परेको अवस्था साथीहरू होइन। अब हामी चाहिँ एकछिन क्याफेमा जान्छौँ। के के कुराहरू भयो त्यो कुराहरू चाहिँ गएर चाहिँ हामी म तपाईँहरूलाई चाहिँ म आफूलाई चाहिँ भन्न आउँदैन होइन, त्यही भएर हामीसँग अध्यक्षज्यू हुनुहुन्छ, अनि यहाँ हाम्रो जीवन भाइ, सरोज भाइ, अनि हाम्रो सर्वेन्द्र हुनुहुन्छ हाम्रो जेसिसका अध्यक्ष होइन। अब सबैजना पहिला क्याफेमा जाउँ, अनि क्याफेमा गएर भेटेर कुराहरू गरौँ। ल ल आउँछु। खोइ त सर्वेन्द्र होइन, पहिला क्याफेमा गएर यसो कुरा गरौँ, चिया खाउँ, कफी सफी खाउँ। विशाल त दह्रो इन्ट्रोडक्सन दियो त, तर के गर्ने खिच्नै मिलेन यार। ड्रेस हिसाबले चाहिँ होइन, भिडियो नगरौँ, फोटोसोटो खिचौँला भन्नुभयो। ठिकै छ। अब त्यो गोप्यनीयताको कायम पनि राख्नुपर्छ भनेर मैले पनि त्यति साह्रै चाहिँ जोड गरिनँ भिडियो गर्नलाई। तर होइन, हामी त गफ गर्दै जाने कुरो भयो साथीहरू, कसलाई कुर्नु हर भनेर हामी त गफ गर्दै जानु लाग्यो।
होइन भण्डारीको हरू।
गयो।
सिडिओमा जाने काम रहेछ। भण्डारी क्लबकोहरूसँग यसो बसेर गफ गर्न इच्छा थियो, पहिला पनि गरेको हो। अहिले चाहिँ उनीहरू सिडिओमा फेरि नेक्स्ट गेम पनि आउने बेला भयो नि त।
अँ त नि के।
पछिको लागि पनि फेरि पहिलाको हिसाब किताबहरू नै होला। उनीहरूले भ्याएनन्, अब आफ्नै कार्य समितिको सधैँ हप्तैपछि मिटिङ हुन्छ।
त्यही त।
हामी चोकतिरै जाऊँ काम पनि।
अब हुन्छ, हामी चाहिँ घरतिर लाग्छौँ, केटाहरूसँग बस्ने भनेको ठिकै छ। अनि हाम्रो आज यहाँ उपस्थित हुनुभएको हाम्रो चेतन आदर्श युवा क्लब त भइहाल्यौँ हामी होइन। अनि तपाईँको आदर्श युवा क्लब, राइजिङ स्टार क्लब हाम्रो रिठेपानीको, अनि हाम्रो यहीँ डान्डाको हाम्रो यो
परमार्थ।
कुन अरे?
परमार्थ।
उहाँ सबैजना उता गुदेतालदेखि अन्त हाम्रो यो अर्घौँ चोकको सबैजना क्लबकोहरू आउनुहुन्छ, सबैलाई धेरै धेरै माया छ। र यस दामी भयो है, डिएसपी पनि एकदम दामी हुनुहुँदो रहेछ। उहाँको 7 महिना भइसक्यो रहेछ, त्यस कार्यकाल चाहिँ 1 वर्षको हुन्छ, के कस्तो छ होइन, दुईजना मिलेर कोअर्डिनेसनमा चाहिँ काम गर्नुपर्छ भन्ने कुरो हो। उहाँले चाहिँ एउटा बेस्ट कुरो भनेको मलाई लाग्यो भने चाहिँ लेखनाथ चाहिँ हरिप छ, लेखनाथको के भन्छ अरे मान्छेहरू चाहिँ एकदम सिभिलाइज छ है, एकदम बुझ्ने छ भन्ने कुराहरू पनि गर्नुभयो। म त यस्तो खुसी लाग्थ्यो यार है।
हो।
तर हाम्रो ठाउँ दामी हो साथीहरू। अनि एउटा कुरो के छ विशेष भन्दाखेरि चाहिँ जति पनि यो बाइक चलाएर हिँड्नेहरू छ नि, बाइक चलाएर हिँड्ने मेरो मारी भ्लग्स हेर्ने भाइहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब यो साधन सवारी साधनहरू चाहिँ पड्काउने होइन, यो मोडिफाई गरेर हिँड्ने कामहरू चाहिँ नगर्नु। जसको जे पावर लाए पनि केही पनि नहुनेवाला रहेछ।
15,000 तिर्नै पऱ्यो एकचोटि पऱ्यो।
तिर्नै पर्यो, बस्नै पर्यो। कति धेरै सिस्टमहरू आइसकेको रहेछ। ल है, मैले सबै सिस्टम चाहिँ भन्दिनँ, मेरो काम भनेको चाहिँ तपाईँहरू चाहिँ मोडिफाई बाइक चलाउन छोडिदिनुहोस् र बाइक पड्काउन छोडिदिनुहोस् होइन।
बालेनकै बेस्ट फ्रेन्ड भयो भने 15,000 तिर्न पऱ्यो।
जसको 50,000 गयो जम्मै। अनि यो बाटोहरूको कुरा पनि आएको थियो साथीहरू है, बाटोघाटोको एक्सिडेन्टहरूको कुराहरू पनि आएको थियो। अब अहिले बाँकी कुरा अहिले गरेर चाहिँ म तपाईँहरूलाई चाहिँ के भन्छ अरे हाम्रो अध्यक्ष साहबसँग म सानो अन्तर्वार्ता लिन्छु। त्यसमै बाँकी भएको कुराहरू के के भएको भन्ने कुराहरू चाहिँ हामी त्यहाँ गरौँला है त साथीहरू। ल तालचोक हेर्नुहोस्, तालचोक यस्तो दर्दनाक भएको छ यार, पानी परेर बिजेको भयो क्या अरू भन्दा नि। हेर्नु त तालचोक पछाडि कस्तो ठुलो भयो बिजी।
ल हामी गयौँ।
हामी तलै लाग्छौँ नि त है।
जानुहुन्छ?
ल ओके बाई, ल छुट्यौँ। ल ल साथीहरू, तल हामी हाम्रै क्याफेमा गएर भेटौँ, त्यहाँ यसो गफ गरौँ है त। ल है साथीहरू, हामी पानी पर्दाखेरिको सिस्वा हेर्नुहोस्। आज न्यु लाइट हेर्नु, न्यु लाइट कस्तो बनायो के हेरेर। हामी पढ्ने बेला यस्तो बनाउन मास्टरहरूले के गरेको मास्टरहरू। ओहो
सबै राम्रो हुँदै आएछ। यो अलि टिचरहरू पनि अलिकति केटीलाई इङ्ग्लिस बोल्न सिकाउने, टिचर आफै इङ्ग्लिस बोल्न जान्ने हुन पऱ्यो कि।
के टिचरहरू
इङ्ग्लिस बोर्डिङ भनेको त यार कमसेकम विद्यार्थी पनि इङ्ग्लिसमा यसो भ्यास छिरेबाट ननिस्किन्सम्म त इङ्ग्लिस बोल्ने त हुन पऱ्यो नि त।
अनि बोल्नै जान्दैनन् फेरि हाम्रो मास्टरहरू है,
मास्टरले नजानेको कुरो विद्यार्थीलाई कसरी सिकाउने?
त्यही भनेको त नि।
हो, त्यस्तो कुरामा अलिक फोकस गरिदिनु पर्ने होला।
ल है गाइस, ब्याक टु ब्याक बाटो चाहिँ बनिसकेको छ। बाटो बन्यो भन्दामा स्पिड चाहिँ नकुदाउनु होला। अब यो एक्सिडेन्टहरू पनि धेरै भएको केसहरू पनि म त सुनेर आएको हो कि कस्तो टेन्सन लाएर यार। मोस्टली एकदम हुने भण्डारीमा रहेछ रेकर्ड।
भण्डारीको चोकमा त त्यही अस्ति त्यही चोकमा त्यो बुलेट केटाकेटी नै चैट भएको।
अँ त निकै यार गाह्रो छ यार। ल हामी आइपुगेको अवस्था के के कुरा भयो त्यो कुराहरू म हाम्रो अध्यक्षज्यूलाई राख्न लगाउँछु। टुच्च 5-10 मिनट ध्यान दिएर सुनिदिनु होला होइन। यो एकदम चेतनामूलक कुराहरू पनि भयो होइन। अब ठिक छ, अब जाउँ बसौँ अनि कुरा गरौँ ल। गाइस त्यही हो, अघि त्यहाँभित्र भिडियो गरिएन नि त होइन, अब त्यहाँ पर्मिसन पनि भएन। अब त्यहाँ आज यस अब हाम्रो लेखनाथको चाहिँ एकदम राम्रो कुराहरू भएको थियो कि होइन। अब यस सामाजिक कुराहरूदेखि लिएर अब अहिले परिवर्तन भएको, देशमा परिवर्तन भएको कुराहरूदेखि लिएर सबै कुराहरू भएको थियो तपाईँको। अनि धेरै मात्रामा चाहिँ तपाईँको चाहिँ यो एक्सिडेन्ट, लागु औषध होइन, अनि विद्यालय क्षेत्रभित्रको त्यो के के हुन्छ त्यो टाइमिङहरू के हुन्छ नि, पुलिसले दिनुपर्ने टाइमहरू, अनि तपाईँको डढेलो लागेको कुराहरू के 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 भइरहेको थियो।
त्यही हो, अरू मलाई चाहिँ त्यति साह्रो राम्रोसँग भन्न आउन्न होइन। अनि खास यो कुरा के के हो, अब यो सबै विस्तृत जानकारी चाहिँ हाम्रो विशालले दिँदै हुनुहुन्छ। विशाललाई फेरि
धन्यवाद। अब विस्तृत कुरो भन्दा नि एउटा हामी सबै एउटा क्लबमा आबद्ध भइसकेपछि एउटा इलाका प्रहरी कार्यालय डाँडानाकबाट चाहिँ नि एउटा खबर गर्नुभयो आउनु भनेर। यो सायद यो पहिलोचोटि हो यसरी तपाईँहरूले के कसो गरिराख्नु भएछ, पुलिसले चाहिँ नि अब तपाईँहरूलाई केही गाह्रो अप्ठ्यारो कतैबाट केही कुरा छ भने गर्न पर्ने खेल्न पर्ने रोलहरू के कसो छ, अब कतै तपाईँहरूको ठाउँमा केही राम्रो नराम्रो त भइराखेको छैन, हामीलाई खबर गर्नुहोस्, दुःख सुखमा हामी सधैँ हातेमालो गरेर चलाउँला भनेर चाहिँ एउटा एजेन्डाहरू राख्नुभएको थियो।
यो।
र चाहिँ नि अब हाम्रो घरको समस्या, टोलको छिमेकको समस्या त हामीले नभनी त भएन, चौकीमा पनि कसरी थाहा हुन्छ त नि, घरभित्र भए पनि अहिले गलत गरेछन्, गाँजा खाएछन्, अब लागु औषध केही कुरो युज गरेछन् भने त घरबाटै भनिदिएको बल्ल सुधारको लागि चाहिँ नि अगाडि उस बढ्छ त नि।
थाहै हुन्न हो त्यही कुराहरू पनि।
त्यस्तो कुराहरू अब अहिले स्पेसल्ली यो मेन हाइवेमा बाटोको नि अब बन्ने उस छ, अब बाटो कि बिग्रेको भएर बढी एक्सिडेन्ट हुने कि राम्रो भएर बढी कुदाएर एक्सिडेन्ट हुने, अहिले धेरैजनाको मृत्यु नै भइरहेको छ। अहिले लेखनाथभित्रै पनि हाइवेमा अब स्पिड लिमिटको बोर्डहरू राखिएको छैन, बन्दैछ, बन्दा बन्दै राख्ने कुरा नहुँदो रहेछ नि, बनिसकेपछि खास त्यो नियमअनुसार राख्नुपर्ने त्यस्तो रहेछ।
बनिसकेपछि चाहिँ पुरा रूपमा सञ्चालन भएपछि चाहिँ
अब त्यसको लागि चाहिँ क्लबले खेल्नुपर्ने रोलहरू के कसो हो, क्लबलाई चाहिँ नि जहिले पनि अब प्रहरीको नि साथ रहिरहनेछ र तपाईँहरूले चाहिँ नि दुःख सुखमा सम्झिनु होला भन्ने कुराहरू र केही गुनासोहरू भए पनि राख्नुहोस् भन्ने कुराहरू गर्नुभएको थियो। त्यही कारणले चाहिँ नि हामी यो लेखनाथभित्रको चाहिँ नि अहिले एक्टिभ क्लबहरू चाहिँ नि सबै आएर चाहिँ नि आफ्नो आफ्नो गुनासोहरू, राय सल्लाहहरू सबैले राख्नुभयो, खुसी लाग्यो। सायद अब यो यस्तो उस चाहिँ नि आजबाट वाट्सएप ग्रुपहरूमा पनि सबै जोइन भएको छौँ र अब यही सहकार्य गरेर चाहिँ नि कसरी राम्रो लेखनाथ बनाउने त नि भन्ने हिसाबले सबै लागि परिरहेको छौँ।
त्यो चाहिँ
हाम्रो चाहिँ नि अब पब्लिकको नि धेरै साथ सहयोग पनि चाहिन्छ यसको लागि। र के अरे चोरी डकैती लगायतको कुराहरूमा सिसी क्यामेराहरू टोल टोलमा राख्ने नराख्ने यस्तो कुराहरू पनि धेरै भएको छ। त्यो विस्तृत कुराहरू चाहिँ पछि पछि बिस्तारै गर्दै गएपछि सबैलाई जानकारी हुँदै जान्छ क्या। त्यही नै हो, अब भेटघाट भइरहेको छ। अब आज यसो चिनजान गर्ने बाटो भयो, राम्रै भयो। जस पहिलोचोटि हामीलाई यसरी चौकीमा बोलाएर यस्तो उस्तो गरेको खुसी लाग्यो।
मलाई नि जस त्यहाँ चाहिँ पार्टिसिपेन्ट भएर चाहिँ बस्दाखेरि चाहिँ जस खुसी लाग्यो। अब मलाई चाहिँ अब इन्ट्रोडक्सन दिने बेलामा चाहिँ यस्तो हो कि मलाई एकदम हाँसो लागेको कुरो चाहिँ अब सबै अध्यक्षज्यूहरू पर्नुभयो, म के भन्ने, अब म भ्लग गर्छु, मैले लेख्न प्रमोसन गरेछु भनेर भने जस खुसी लाग्यो।
होइन, भ्लग पनि एउटा सामाजिक अभियान त कामै हो नि। कुन ठाउँ कस्तो भएछ, राम्रो काम भइरहेछ, नराम्रो भएछ, एउटा मान्छेहरूलाई देखाउने माध्यम त भइरहेछ नि।
जस मैले त्यो नकारात्मक कुराहरू चाहिँ लाई चाहिँ मैले चाहिँ धेरै कहिले पनि फैलाएको पनि छैन मैले अहिलेसम्म भ्लगमा, त्यही भएर
यदि कतै केही नराम्रो भएछ भने तपाईँहरूले पनि क्लबलाई खबर गर्न सक्नुहुन्छ,
हो।
केही कुरा साथ सहयोग चाहियो भने।
मारी भ्लग्सलाई भन्दा पनि हुन्छ, हामी पनि सामाजिक कुराहरूमा त आबद्ध छौँ।
अब यस्तो बर्खा लाउने सिजनमा पानी ठेलिन्छ, कहिले कसै घर पानी पस्दा के होला, बाटो अहिले हाइटमा आएको छ सबैको।
म
यस्तो कुरा भोलिको दिनमा कसैको घर पानी सानी पस्यो भने साथ सहयोग चाहिन्छ, क्लबहरू यस्तो ठाउँमा आउँछ नि त।
हो।
अनि भोलिको दिनमा फेरि सुक्खा भएपछि फेरि डढेलो लाउने चलनहरू पनि छ, घाँस नयाँ बनाउँछ, यस्तो कुरा पनि धेरै उसहरू हुन्छ। त्यही भएर चाहिँ नि सकेसम्म नराम्रो कसैले पनि नगर्नुहोस्।
तर
अब पहिला गर्नुभएछ भने पनि अब बानी सुधार्नुहोस्। अब केही दुःख सुखमा पनि क्लब प्रहरी चाहिँ जहिले पनि हाम्रो साथमा रहिरहन्छ।
ल गाइस, यति भन्दै अब ब्याक टु ब्याक होइन, I do vlogs भनिदिएको फेरि म पनि डेन्जर हो साथीहरू भन्दै बिदा लिन चाहन्छु। सी टुमारो। पानी परेछ के गरेँ आज यस्तै भयो। ल, welcome to the Nepal police. Oh my god, के भन्दैछ भाइ?
आज हाम्रो दाइ खाजा नास्तामा थुक्पा बन्दैछ दाइ।
भाइ एकदम स्ट्रेट फरवर्ड एकदम फास्ट है। के के हालेको त नि यहाँ?
यहाँ हाम्रो त्यही धनियाँ, कोपी पत्ता, गाजर, लसुन, प्याज इत्यादि छ दाइ।
ल ठिक छ। के काट्दै हो तिमी अहिले?
यो अहिले दाइ हामी त भुक्रे साग छैन, चाइनिज साग छैन, त्यही भएर अहिले लेटिस काटेर दाइ। लेटिस हाल्यो भने स्वाद आइन्छ नि त, हरियो परियो पनि, त्यही भएर।
यो यहाँ चाहिँ के के हालेछौ?
त्यहाँ अहिले के पनि हालेको छैन दाइ। त्यहाँ धनियाँ, त्यही हो, गाजर, लसुन, प्याज, बन्दा, त्यति मात्रै छ दाइ। अहिले अब इन्ग्रिडियन्टहरू बाँकी नै छ दाइ त्यसमा।
बब्बाल बन्दैछ भाइको डिस, एकदम फास्ट। भाइ त डेन्जर फास्ट हो यार, कसम यार, दामी बनाउँदैछ थुक्पा। अब थुक्पा बनेपछि हेर्नुहोस् है अब कस्तो बन्छ।
यो चाहिँ हाम्रो जाडोको लागि ट्याक्क पानी पनि परिरहेको छ पोखरातिर। पोखरामा अब यस्तै त छ।
अब इन्ग्रिडियन्ट्स के के? हाम्रो अनि थुक्पाहरू पनि बबालै हुन्छ होइन?
हजुर दाइ। थुक्पाहरू जाडोमा ट्याक्क टिमुर हालेर खाँदा झन् मिठो हुन्छ, अलि पिरो पिरो, तातो तातो।
एकदम फास्ट, सुपर फास्टमा भाइ चाहिँ यार। Just neat and clean, tidy तरिकाले छ। अच्छा, क्लिन। ल, के के हाल्छौ त नि अब?
हाम्रो त्यो मसलाहरू हाल्यो, लास्टमा अलिकति चिकन हाल्यो एउटा। त्यति भएपछि भयो।
मिठो भयो त्यति भएपछि होइन? अब रेडी भएपछि?
अब त्यो उम्लेर स्टिम गऱ्यो भने चाहिँ तातो तातो भेट्छ नि त। मान्छेले पनि खाँदा नि ओ भन्ने हुन्छ।
ल, यहाँ बोइल टक्क लाएर भुकु भुकु भइसकेको छ सुप होइन? अच्छा, एकदम अर्ग्यानिक सुप है, केही हालेको छैन खासै है?
छैन दाइ। त्यही हो।
बबाल बनाउँछ त भाइ। 5 मिनट रहेपछि यत्तिको हुन्छ होइन? Let's go. यस्तो फाइनल्ली है। फाइनल्ली एकदम दामी थुक्पा हेर्न सक्नुहुन्छ हजुरहरू। ल, यस्तो मौसममा खाना आउने होइन त, पानी परेको बेलामा। अहिले त घाम लागिदिइरहेको रे, बाफ रे बाफ। ल, let's go to have it.